तपाईहरुलाई मैले यो 3 आई एटलासको बारेमा हालेको छु हैन। 3 आई एटलास भनेको के हो, किन हो, कसरी मैले हालेको छु। अब ज्ञानै नखोज्नेले त यो खोज्नुहुन्न, मलाई विश्वास पनि मान्नुहुन्न। तर मेरो प्रोफाइलहरू अब लगभग मैले भिडियो हालेपछि कतिचोटि भ्यू भइसकेका छन्, कतिचोटि लाइक भएका छन्, कतिचोटि सेयर भएका छन्। मैले बारम्बार हजुरहरूलाई भनेको छु हैन, के भनेको छु भने 800 करोडजना छन्। अब 4 महिनामा 3 महिनामा विश्वयुद्ध हुन्छ अनि बाँच्ने चाहिँ जम्मा 3 देखि 5 करोड पार सुरुमा है। सुरुमा बाँच्ने किताबमा शास्त्रमा लेखेको छ सुरुमा। अब 400 अरबमा मैले अब त्यो विश्वयुद्ध सम्बन्धी हालिदिँदाखेरि विश्वयुद्धको उसमा त्यहाँ पनि लेखेको छ, त्यसैमा विश्वयुद्धकोमा आधी जनसङ्ख्या मर्छन् पृथ्वीको भनेर 4 बिलियन मर्ने हुन् पापीहरू है। अब पापीहरू 4 बिलियन मरेपछि अनि ठुला ठुला रोग व्याधिहरू दुनियाँहरू आउने है, 64वटा रोग आउँछन् भनेर लेखेको छ। 64वटा रोग, भूकम्प आउँछ, ठुलो ठुलो भूकम्प, तपाईँ 2 हात 3 हात उफ्रिने भूकम्प, ठुला ठुला रोगहरू, ती सबै छिचल्दै छिचल्दै खाद्यान्न सङ्कट, मान्छेको मासु खाएर बाँच्ने हो है, मान्छेको मासु खाने, पानी सङ्कट, खाद्यान्न सङ्कट, बिजुली सङ्कट, सबैतिर जागिर सागिर जान्छ। जसले भगवानको भजन र माया गर्छ त्यसलाई भगवानले गीतामा भन्नुभएको छ त्यो बाँच्छ, बाँकी चाहिँ पार लाउँदै लाउँदै जाने। यो सत्य असत्यवादीहरू जान्छन्, ती नपताउनेहरू पनि सोत्तर पर्ने, यो सोत्तर पर्ने जिसस क्राइस्ट आउनुहुन्छ, सोत्तर पर्ने यो कल्की अवतार, रुथलेस अफ the Ruth हुने हो है। रुथलेस अफ the Ruth भनेको भगवान हो, मान्छे चाहिँ भगवान हो ल हेर, तर दयाहीन हुन पर्यो। त्यहाँ दयाहीन होइन, फेरि माया गर्ने, भीषण माया, करुणा हो है, करुणा हुनुहुन्छ, करुणा हुनुहुन्छ है, करुणा हुनुहुन्छ। कसलाई? जो सत्यवादी छ, जो न्यायवादी छ, जो भगवानलाई माया गर्छ, भगवानको प्रार्थना। हाम्रो जन्म नै भगवानलाई माया गर्नु भएको, हाम्रो जन्म नै भगवानको भजन गरेर भगवानलाई प्रसन्न बनाउनु भएको। के भगवानले हामीलाई अन्याय गर्नुभयो? यो जीवन भीषण आनन्द आएको छैन। त्यत्रो 27 थरी स्वर्ग मोक्ष प्राप्ति गरेपछि आफूले आफूलाई शङ्खवटा बनाए हुन्छ, शङ्खवटा बनाए, एउटा शरीरले यतातिर अरू बाँकी कतिवटा शङ्ख भयो, अरू शङ्ख एक शङ्ख प्लस एक बनाउनु, एउटा शरीरले माया गर्नु, बाँकी शङ्खवटा शरीरले असीमित आनन्द, अखण्ड आनन्द लिनु न। के भइछ र? 2 वर्ष तपस्या गरे अनि अन्याय भयो, हँ? अनि भगवानले दुःख गरेर 1700 सम्म जीवन दिने त्यही अन्याय हो। न्यायाधीश भएर कर्मको फल जे गर्नुहुन्छ तपाईँलाई स्वतन्त्र छोडिदिएर तपाईँको इच्छा अनुसार तपाईँ नर्क जान मन लाग्यो नर्क, स्वर्ग जान मन लाग्यो स्वर्ग, जे जान मन लाग्यो त्यो अन्याय हो। भगवानको न्यायाधीश, भगवानको न्याय त्यही हो। सबै सन्तानलाई बराबर माया, सबै दया माया करुणा गरेर सबैलाई मिलेर बस, खाऊ बस, मलाई भजन गर, माया गर। के माया गर्न गाह्रो छ? घर बसी बसी माया गर्ने, हिन्डुल गरी गरी माया गर्ने, मनमनै माया गर्ने, मनमनै बोल्दै बोल्दै हिँड्ने, कति आनन्द है। भगवान नै साथी, कति ढुक्क, रोग व्याधि नलाउने, मागेर खान पाइने, काम गर्न नपाइने, स्वर्ग जान पाइने, काम गर्ने भगवान, कछुवा बनेर भारी बोक्ने, भारी बोक्ने भगवान, हामीलाई कति आनन्द छ। आफ्नो भन्दा राम्रो जीवन दिने भगवान, अनि नराम्रो भगवान, अनि पापी भगवान, तिमीहरूले त्यही सोच्ने हो। एनिवे है, त्यति मात्र होइन, ध्यान गर्दाखेरि 37 थरी फल। जसलाई तपस्या गर्न मन लाउनु त्यसलाई ज्ञानको बाटो पनि छ, जसलाई भगवानलाई भजन गर्न मन लाउनु त्यसलाई स्वर्ग तर्ने छ अर्को है। अरूलाई दया गर, माया गर, करुणा, दान दक्षिणा देऊ, उल्टो अझै उल्टो भजन गरेको भन्दा उल्टो अझ ब्रह्मलोकमा जन्म दिनुहुन्छ। उल्टो के? जसले अरूलाई दया गर्छ, जसले अरूलाई माया गर्छ, करुणा गर्छ नि, भगवानलाई माया नगरिकन होइन म भगवानलाई माया गर्दिनँ, भजन पनि गर्दिनँ, म अब दान दक्षिणा दिएर जान्छु भने उल्टो अझ ब्रह्मलोकको सबभन्दा माथि दिनुहुन्छ है। किताबमा लेखेको छ, भगवान बुद्धले भनेर जानुभएछ। त्यही भएर एनिवे मैले अब यसपछिको अर्को भिडियो हाल्दैछु, ज्ञानबाट, ज्ञानको माध्यमबाट ईश्वरलाई प्राप्त गर्न कसरी सकिन्छ। अब यो भिडियो हेर्ने भनेको जसले मलाई पताउँछ, जसले मलाई विश्वास मान्छ, मेरो भिडियोहरू होस् कि आर्टिकलहरू होस्, त्यहाँ 100 जनामा 3 जनाले, मैले अघि भन्दै थिएँ, भनेको कुरा पहिला सक्छु, 3 देखि 5 करोड तर्ने हो, 800 करोडमा 3 देखि 5 करोड तर्ने हो। पहिला आधी जनसङ्ख्या खत्तम हुन्छ, अनि छिचल्दै छिचल्दै जाने हो है। खाद्यान्न सङ्कट, पानी सङ्कट, पृथ्वी त पानी नै पर्दैन, खेतमा पानी नै पर्दैन, एकातिरको पानी जमिन मरुभूमि खेत हुन्छ, खेत मरुभूमि हुन्छ क्या है। सुनामी आउने, आकाशबाट खसेको खसे, पृथ्वी हल्लेको हल्लै, मान्छे पछि गएर खाल्टो खनेर बस्ने समय यस्तो आउँछ कि एउटा गाविसमा जम्मा 10 जना हो, 1 माइल 1 किलोमिटर परसम्म एउटा देखिन्न, अनि मान्छे आउँछ, अनि आएपछि ओहो हजुर आउनुभयो, ल यहीँ बस्नु है, मसँग बस्नु, म एक्लै छु, हजुर आएपछि साथी हुन्छ भन्ने अवस्था आएपछि मानव धर्म आउँछ बल्ल, अनि बल्ल सत्ययुगको स्थापना हुन्छ। हेर्नुहोस्, त्यस्तो समय आउँछ र पार तर्ने हो। एनिवे मैले भिडियोलाई धेरै लामो बनाउन्न, मैले यो 3I एटलासलाई प्रुभ गर्न खोजेको है। मैले हालेँ त्यो विश्वयुद्धको पनि हालेँ, तपाईँहरूले पताउनु भएन, जो जसले पताउनुहुन्छ त्यो पताउनेले पताउनुहुन्छ। मलाई खोज्ने भनेको धर्मवादीले हो, ईश्वरवादीले हो, भगवान्लाई माया गर्नेवादीले हो है। जसले भगवान्लाई, मैले भनेको छु के भगवान्लाई हामीले माया गर्न जन्मेको भन्ने त्यो पत्ता छैनन्, नपत्ता घन्टा खाएर हिँड्ने हो, घन्टा खानलाई जन्मेको, के गर्न जन्म दिनुभयो त नि? एउटा उत्तर त भन नि त, केही एउटा घन्टो खाने उत्तर दिएर हुन्छ, एउटा उत्तर भन त नि ल, एउटा केही एउटा भन, जो विद्वानवादी छौ, जो वैज्ञानिकवादी छौ, भगवान नमानिला त तिमीहरू गयौ नर्क, यसै पनि गयौ, ठिकै छ, यही 100 वर्षको जीवन हो, भगवान हुनुहुन्न, भीषण आनन्दले भयो, तिमीहरूको जे छ त्यही पुग्छ, त्यहाँ केही नै भएन, नराम्रो केही नै भएन, तिमीहरूले चाहेकै पुग्छ, भगवान हुनुहुन्न, ठिकै छ, भीषण आनन्द ल्याऊ, यही जीवन हो, मजाले रौसी खाऊ, मजाले बस, मासु खाऊ, अरूलाई मारा कुटा के जे गर होइन। तर जसले भगवान मान्छ र ईश्वरवादी छ, म स्वर्ग जानु छ भन्छ, त्यसले मैले भनेको सुन्छ, 100% सुन्छ। किन सुन्छ भने मेरो भिडियोहरू मलाई भाइ बहिनी, मेरा भाइ बहिनी, बा आमा सबले मलाई पागल भन्छन्, साथीभाइ इष्टमित्र हरेकले पागल भन्छन्, तर मेरो त्यो ज्ञान बुझ्नेले चाहिँ लाइक गरेको छ, मन पराएको छ है। 1000 जनामा कति 8-10 जना निस्किने, एउटो बौला फतल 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 अरे फतल फतल हराएको 10 जनाले मन पराउँछन्, 100 जनामा 10 जनाले 5 जनाले मन पराउँछन्, फतल फतल हरेको फतल फतल बौलाहरूलाई मन पराउँछन्, बौलाले भनेको मन पराएर सेयर गर्छन्। आजकलका जमाना नेताको सेयर गर्छन्, कमेडी सेयर गर्छन्, मनोरञ्जन सेयर गर्छन्, समाचार सेयर गर्छन् है। त्यो सेयर गर्छ कसैले? किताबमा लेखे अनुसार मिलेन। किताबमा के लेखिन्छ? 800 करोडमा 3 देखि 5 करोड पार तर्छन् भनेको छ। अनि 3 देखि 5 करोड तर्ने भनेको 100 जनामा एउटो पनि होइन, 500 जनामा 3टा हुन्छ जम्मा है। 500 जनामा 3टामा अब मलाई त्यहाँ कतिले लाइक गरेर सेयर गरिरहेका छन् है। एनिवे मैले त्यतातिर जान्न अहिले, तिमीहरू आफै बुझ्ने हो। जसले बुझ्छ त्यसलाई मैले बुझ्छ, जसले बुझ्छ मलाई चिच्चाएको बुझ्छ, यसले दुःख अरेर छ बिचरा है, हामीलाई ज्ञान बाँड्नलाई स्वर्ग तार्नलाई यति हरिछ, हामी अधर्मको बाटो हिँडेर छौँ, हामी पाप अरेर छौँ, धर्मको बाटो हिँड्ने यसले सिकाइछ, तपस्याहरूको ज्ञान लिएर बाँडेर छ, यसले दुःख हरिछ भन्ने बुझ्छ करे। नबुझ्नेले के भन्छ, यो पागल, यो बौलाई छ, यो चिच्चाइ छ, खटाइ, ठिकै छ, केही छैन कि मलाई कुनै दुःख छैन। अब मैले यो भन्न खोजेको 3 आई एटलासको जुन हालेँ त्यो भिडियो तपाईँहरूले क्लिक गर्दै गर्दै जाँदा यो धर्मवादीहरूले त मेरो प्रोफाइल त अवश्य क्लिक गर्नुहुन्छ, हेर्दै हेर्दै जानुहुन्छ। त्यहाँ 600-700 मैले लेखेको छु, 250वटा आर्टिकल लेखेरै समय बिताएँ है। अनि त्यसपछि फेरि भिडियो हालेको हालै छु, रिल हालेको हालै छु, रिल बनाएको बनाइ छु, 300-500वटा रिल भइसके, के के भइसके, हालेको हालै छु। धर्मलाई प्रचार प्रसार गर्नलाई नेपालमा सबैतिर को कोले लाइक गर्छन्, सेयर गर्छन्, त्यो अब मलाई बाल मतलब छैन, मेरो आफ्नो कर्तव्य गरेँ, के के हुन्छ हुन्छ। अब त्यो भगवानको आफ्नो हातमा पनि छ, भगवानले त्यसलाई भाइरल बनाउने कि के गर्ने मेरो हातमा हुन्न है। एनिवे त्यो सबै एनिवे मैले भन्न खोजेको 3 आईको कसरी प्रमाणित गरिदिन्छु मैले भने, तपाईँहरूले त 3 आई भनेको मैले भने के महादेवको थर्ड आई हो, 3 आई, 3 दिन यताउता 3 आई एटलास भनेको 33 हो, 31 हो, लस एन्जलस हो है। 3 आई भनेको लस एलएस, एटिएलएस को एलएस लस भेगस, अनि एटलान्टाको एटिएलएस को एटलान्टा है, अनि टिएक्सएस टेक्सासको एलएस भएको अन्तिममा एटिएलएस को टेक्सास हो। बाइबलमा लेखिएको छ के इस्ट वेस्ट एन्ड साउथतिर हान्छ भनेको है। मिडल इस्टबाट के भन्छ सिटाडेल सुसीबाट हान्छ भनेर भनेको। त्यो ल्याटिट्युड यतातिर नजाम, अब नजाम भन्ने भने अब भनिहाल्छु, केही छैन। सिटाडेल सुसी भनेको पनि इरानमा पर्छ। तपाईँले सिटाडेल सुसी कहाँ छ भनेर हेर्नुभयो भने सिटाडेल सुसी चाहिँ इरानमा छ भन्छ। इरानले अमेरिकालाई 3टा अणुबम हान्छ भनेको एकातिर 3 भयो। अनि ती सबै अब त्यतातिर तपाईँले 3 आई खोज्नै पर्छ कि मैले त्यतातिर जान्न। अब तपाईँलाई अर्कोतिरबाट कसरी यो भगवान्ले जानकारी दिइरहनु भएको हुन्छ भने आजभन्दा अब त्यो योभन्दा तलपट्टि यसैको लिङ्कको तलपट्टि क्लिक गर्नु होला होइन। मैले भनेको नपताउनेहरूले क्लिक गरेर हेर्नु होला, हिन्दीमा लेखेको छ, थोरै छ, बुझ्न सकिन्छ, सजिलो तरिकाले भनेको छ। अब 2017मा के आयो भनेको छ, 2017मा ओमुआमुआ, ओमुआमुआ है, ओमुआमुआ भन्ने धूम्रकेतु आकाशबाट आयो रे। त्यो ओमुआमुआ भनेको के हो? ओमुआमुआ, ओम, ओम भनेको को? ब्रह्मा, ब्रह्मा, ओम भनेको ब्रह्मा, ओमुआमुआ आयो हैन। ओमुआमुआ आयो भनेको अर्थ ब्रह्मा आयो भनेको ब्रह्मा। अब 2019मा के आयो? बोरिस आयो। बोबाट के भयो? बीबाट सुरु भयो, ब्रह्मा विष्णु, बीबाट बोरिस है। अनि अहिले आयो के? थर्ड आई। हाम्रो हिन्दू धर्मका के छन्? त्रिमूर्ति छन् हैन, ब्रह्मा विष्णु महेश्वर। हाम्रो ड्याडीको त्रिमूर्ति स्वरूप हो, हामी ब्रह्म स्वरूप हौँ, अनि विष्णु स्वरूप ड्याडी हुनुभयो, अनि महेश्वर भनेको आफैले रूप बदलेर अहिले आयो 3 आई। अरेसी के भयो? ब्रह्मा विष्णु महेश्वर। यसरी त्यसरी प्रमाणित हुन्छ कि त्यो महादेव नै हुनुहुन्छ है, महादेव नै हुनुहुन्छ। किनभने ब्रह्मा 2017मा ओमुआमुआ, ओम भनेको ब्रह्मा हो, ओम भनेको ब्रह्माको अक्षय ब्रह्माको परिचयको त्यो गीतामा लेखिएको छ है। अब यसपछि अनि 2019मा बीबाट बोरिस आयो, बोरिस बीबाट बोरिस, बोरिस भनेको विष्णु, ब्रह्मा विष्णु भयो होइन। विष्णुको स्वरूप ज्ञान भनेको यस्तो हुन्छ क्या, दिमाग हल्लिने है। एनिवे अनि अहिले आयो 3 आई। 3 आई भनेको महादेवको, अरूको 3 आई छैन। 3 आई, 3 आई भनेको तिनवटा आँखा, आई भनेको आँखो, 3 भनेको 3। यसरी प्रमाणित हुन्छ कि त्यो 3 आई भनेको हामीलाई भगवान ड्याडीले अब अणुबम हान्छन्, तिमीहरू जोगियो, सतर्क भयो, त्यसले त्यसलाई हान्छ भनेर ड्याडीको करुणाले हामीलाई माया गरेर जानकारी दिनुभएको है। एकातिर, अर्कातिर अहङ्कारी अहंकारी, आफू स्वयंलाई है आफ्नो ड्याडीलाई स्वीकार गर्न नसक्ने, म त भगवान भन्दा बुद्धिजीवी छु, भगवान भन्ने के बुद्धिजीवी त होला र, त्यो भन्दा बरु हामी भन्दा बुद्धिजीवी एलियन छन् भन्ने एलियनलाई मान्ने है, हामी भन्दा बुद्धिजीवी एलियन रहेछन् भन्ने एलियनलाई मान्ने, एलियन भन्दा बुद्धिजीवी भगवान हुन सक्नुहुन्छ भन्ने नमान्ने है। खोपडीले एलियन भन्दा हामी भन्दा बुद्धिजीवी एलियन छन् रे, अनि एलियन भन्दा बुद्धिजीवी भगवान चाहिँ हुनुहुन्न रे। यत्रा यत्रा किताब छन् भगवानका, 9 अवतार इन्डियामा आइसकेका छन्, जिसस क्राइस्ट आउनुभएको छ त्यहाँ, त्यत्रो त्यत्रो धर्मका यत्रा यत्रा प्रोफेट छन्। अनि अरू मान्छेलाई मुर्गा बनाउने, अरू मान्छेलाई के सोच्ने भने उनीहरूले यी मान्छे जो धर्म मानेर हिँडेका छन् यी सबै बुद्धि नभएका हुन्, हामी चाहिँ साइन्स पढेका छौँ, हामीलाई चाहिँ थियोरी थाहा छ, यो ब्रह्माण्ड बनेको बिग ब्याङ थियोरी हो, बडाम्मको डल्लो पड्को र अनि ठ्याक्क ठ्याक्क अडिएर बसेका छन्, गुरुत्वाकर्षण भन्ने छ त्यसैले अडाएको छ, यी मान्छे बुद्धि नभएका हुन्, यीभन्दा हामी बुद्धिजीवी छौँ, एकदम पढे लेखेका छौँ, यी चाहिँ गवार हुन् मान्छे, यी चाहिँ यिनीहरू भनेर भित्रभित्र चाहिँ त्यो गवार सोचेको हो के हामीलाई, हामी धर्म मान्नेलाई गवार सोचेको है, भगवानलाई स्वीकार नगर्ने, भगवान हुन्छ भने पत्यार नगर्ने, एलियनलाई पताउने, एलियन भन्दा बुद्धिजीवी भगवान हुन सक्नुहुन्छ भने नपताउने है, गवार गवार। अब जाने बेला नर्क जान रेडी भएको के, तयार भएको, 4 महिनापछि विश्वयुद्ध हुन्छ, 3 महिनाभित्र, अनि त्यसपछि जान्छ नर्क, जाउला अब जाउला स्वर्ग खाऊ खुदो। एनिवे, तर पनि भगवानले फेरि ड्याडीले त्यस्तालाई पनि माया गर्ने क्या, फेरि त्यस्तालाई सन्तान हो आफ्नो माया लाउँछ लिएर है, सन्तान अनि बाटो देखाएर कतिवटा चमत्कार गरिसक्नुभयो अहिले, तिमीहरूले थाहा पाएका छैनौ, किनभने तिमीहरूले हेरेकै छैनौ। किन? किनकि तिमीहरूले नेताको भिडियो, टिकटक रमाइलो यताउता, मनोरञ्जन यताउता हेर्नु। मैले हेरिसकेँ कि 100वटा भन्दा बढी पुराना प्रजातिका पहिलाको संस्कारहरू भएको, पहिलाको अब जस्तो कि आजभन्दा 5000 वर्ष अघि, 10,000 वर्ष अघि कस्तो कस्तो थियो जीवन, घरहरू कस्ता थिए भन्ने कुराहरू संसारबाट कहाँ कहाँ हो कहाँ कहाँबाट भिडियो देखिएका छन्। आकाशबाट जिसस क्राइस्ट आउनुहुन्छ भनेर चित्र आएको आइछ, चमत्कार भएको भएछ, कहिले प्रकाश खसेको छ, कहिले के खसेको छ, कहिले सब माथि जमिनबाट निस्केको निस्कै छन्। मंगल ग्रहमा उहाँ भगवान हुनुहुन्छ भन्ने जानकारी दिनलाई गणेशको मूर्ति फेला परेको छ। अब मंगल ग्रहमा कोही पनि गएको छैन अहिलेसम्म, गणेशको मूर्ति फेला परेको छ। फेला पर्दा पनि अस्वीकार गरेर भगवान हुनुहुन्न भनेर हिँड्ने। ल हेर है, गणेशको मूर्ति फेला परेपछि भगवान हुनुहुन्छ होला भन्ने खोज्नु पर्यो नि। भगवान गणेशको त कहाँबाट गयो, त्यो त हिन्दू धर्मको देवता हो भन्ने थाहा रहेछ क्या, फेरि हिन्दू धर्मको देवता हो भन्ने पनि थाहा छ। थाहा भएपछि गणेश अनि भगवान्लाई खोजी नगर्ने, वहीँ गएर कैलाश पर्वतमा गएर कैलाश पर्वतमा चमत्कार भइछ, त्यहाँ चमत्कार भएर के के भइछ, अनि अझै पनि फेरि भगवान हुन्न भन्ने। हामी धर्मवादीहरूले कैलाश पर्वतलाई महादेव बस्ने भनेर पूजा गर्छौँ होइन, अनि उनीहरूले चाहिँ त्यहाँ चमत्कार हुँदा पनि अझै हुनुहुन्न भन्दै हिँड्ने। जमिन मुनिबाट, जमिन मुनि समुद्र मुनिबाट त्यस्तै चमत्कार भइछ, के के हो के के चमत्कारै चमत्कार भइछ, यत्रो यत्रो हरिकेन आइछ, भूकम्पहरू बढ्यो बढैछन्, रोगहरू आएका आइछन्, खाद्यान्न सङ्कट बढ्दैछ, देशभरि आन्दोलन भएको छ, संसारभरि उ भएको छ, यत्रो यत्रो मान्छे धर्मतिर जागरण भएको छ, गत वर्षदेखि धर्मतिर जागरण भएको छ, मान्छेहरू दुई चिरामा हिँडेका छन्, धर्मवादी र अधर्मवादीहरू। त्यत्रो त्यत्रो हुँदा नासा भित्रै पसेर चमत्कारै चमत्कार गर्दा पनि अझ पनि अस्वीकार गर्ने है। घमण्डको एउटा सीमा हुन्छ, त्यही भएर ती घमण्डी पाखण्डीहरूलाई गोदाउ ठोकाउ। किनभने किताबमा के लेखिएको शास्त्रमा भने जो सत्यको बाटोमा हिँड्छ, सत्यको बाटोमा हिँड्दाखेरि तँलाई मर्नै परे पनि त्यो सत्यमा तर्छ भनेर लेखेको छ, बुझ्यौ नि? एनिवे, गोद्न मन लागेन, गोद सत्य धर्म र न्यायको बाटो हिँड्दाखेरि मरे पनि सत्ययुगमा तरिन्छ है। जसले भगवान्लाई माया गर्छ, पूजा गर्छ, त्यो मर्नै पर्दैन, त्यो सत्ययुगमा पुग्छ। तर जुन चाहिँ मर्छ त्यो मरेर पनि सत्यको बाटोमा हिँड्ने चाहिँ जान्छ, सत्ययुगमा तर्छ। अब कसरी जान्छ त्यो चाहिँ चमत्कार छ है यहाँ, किनभने यो अन्तिम हो, कल्की अवतार भनेको अन्तिम हो, यहाँ चाहिँ चमत्कार हुन्छ र देखिन्छ। किनभने भगवान कल्की आसी मरेर जाने होइन, सधैँ यहीँ बस्ने हो। जिसस क्राइस्ट आसी जाने होइन, फर्केर यहीँ बस्ने हो है, पृथ्वीमा बस्ने भनेर अब चमत्कार ज्ञान हुन्छ, स्वर्ग र पृथ्वी जहाँ जान मन लाउँछ क्या, जता जान पाइन्छ। एनिवे, त्यही भएर अहिले मैले 3 आई एटलासको भनिदिएँ, त्यही हो। हेर्न मन लाग्यो हेर्नु, म भर्खर प्रमाण हालिदिन्छु, त्यो हालेर त्यहाँ हालिदिन्छु, अनि त्यो भिडियो क्लिक गरेर हेर्नु, अनि ए हो रहेछ भन्ने थाहा भइहाल्छ, कुरो त्यही हो। ल है त, ल नमस्ते।